आज गुड मर्निङ। अब हामी क्लास सुरु गरौँ। हिजोको क्लासमा हामीले केही जर्नल इन्ट्री गरेका थियौँ अनि सँगसँगै हामीले एकाउन्टको बेसिक नै पढ्दैछौँ। बेसिक एकाउन्टिङमा हामीले हेर्दाखेरि अहिलेसम्म यो स्कोप पनि हेऱ्यौँ, एउटा बुक किपिङ र एकाउन्टिङको बारेमा पनि हेरियो। मैले तपाईँलाई होमवर्क दिएँ, त्यस पछाडि त्यसको चेक पनि अलिअलि गरेँ। बुक किपिङको र एकाउन्टिङको हामीले डिफ्रेन्सेस हेऱ्यौँ। त्यस्तै गरी यो अब एउटा हामीले अलिअलि डिस्कस गरेको र एक्जाममा अलिकति आउन सक्ने क्यास बेसिस र एक्रुअल बेसिसको बिचमा के के छ, यसको क्यास बेसिसको फाइदा र एक्रुअल बेसिसको फाइदा घाटा के छ भन्ने त्यो अलिकति डिस्कस गर्न एउटा बाँकी छ। अनि त्यो हुँदाखेरि त्यो पनि एउटा ठिक छ, आज एउटा होमवर्क पनि दिन्छु अथवा त्यो पनि डिस्कस गर्न सक्छौँ हामी। क्यास बेसिस र एक्रुअल बेसिसको बिचमा के के भिन्नता छ भन्ने एउटा क्वेसन पनि छ है। म त्यो अहिले सम्झेको बेला मैले तपाईँलाई गराइहाल्छु। नत्र चाहिँ हामीले के गरियो भन्दाखेरि अरू पार्टमा हामीले भन्नुपर्दाखेरि टाइप्स अफ एकाउन्टिङ पनि हेरियो, एकाउन्टिङ सिस्टम पनि हेरियो, के के एकाउन्टिङ सिस्टमहरू छन् भन्ने हिसाबले पनि हेरियो। विभिन्न हिसाबका एकाउन्टिङहरू हुन्छन् होइन। अब त्यस पछाडि हामीले अरू पार्टमा हेर्दाखेरि अब एक्जाममा अलिकति सोध्ने बेसिक एकाउन्टिङ प्रिन्सिपल्स जुन चाहिँ एक्जाममा अलिकति इम्पोर्टेन्ट क्वेसन हो, त्यो सोध्न सक्छ। बेसिक एकाउन्टिङ प्रिन्सिपल्समा चाहिँ हामीले जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल्स भनेर एउटा मेजर पार्टहरू हामीले हेऱ्यौँ। अनि सँगसँगै अब अरू पार्टमा हामीले अब डबल इन्ट्री सिस्टम र सिङ्गल इन्ट्री सिस्टमको बारेमा अलिकति पढ्नुपर्ने छ। आज हामी त्यो गर्छौँ है। डबल इन्ट्री सिस्टम र सिङ्गल इन्ट्री सिस्टम बिचको भिन्नता के छ भन्ने कुरा अलिकति हेर्छौँ। अनि त्यस पछाडि चाहिँ अब सँगसँगै ब्याङ्क एकाउन्टिङ सिस्टम पनि हामी हेर्छौँ डबल इन्ट्रीभित्रै। त्यो सिलेबसमा डाइरेक्टली नभए पनि सोध्न सक्छ। अनि ब्याङ्क एकाउन्टिङ सिस्टम र अन्य भागमा हामीले हेर्दै गर्नु पर्दाखेरि यो गभर्मेन्ट एकाउन्टिङ सिस्टम बिचको भिन्नता के छ भन्ने हिसाबले पनि हामी हेर्छौँ है। अस्मिताजीले पनि के एउटा गरेर पठाउनु भएको रहेछ, जर्नल 2 होमवर्क एकाउन्ट भन्नुभएको छ। ल एकजनाको हेरिदिइहालेँ है त। Sorry, XYZ Limited deposited rupees 10 lakh in bank. ए अच्छा, यो होमवर्क दिएको थियो है, हेरिदिइहालौँ ल। यो XYZ लिमिटेडले चाहिँ 10 लाख रुपियाँ ब्याङ्कमा जम्मा गरो भन्ने बित्तिकै हेर्नु अब के हुन्छ, XYZ को कसरी लेखेको त यो मैले क्लासमा गराउँदाखेरि पो त्यसरी गराएको थिएँ त, एक्जाममा यसरी गर्नु होइन नि, फेरि तपाईँको यस्तो एरो सेरो दिएर हुँदैन। ठिक छ, म देखाइदिन्छु अहिले। अब ए सरी, यो XYZ Limited deposited rupees 10 lakh in bank account in bank भन्दाखेरि उसको ब्याङ्क एकाउन्ट बढ्यो हो, what comes in debit भनेको के हो, रियल एकाउन्ट हो यो, रियल एकाउन्ट डेबिट हो है, पर्सनल एकाउन्ट डेबिट होइन। क्यास ब्यालेन्स ब्याङ्क ब्यालेन्सहरूलाई हामीले के भन्छौँ, सबै रियल एकाउन्ट सम्पत्ति हो नि त। त्यो हुँदाखेरि रियल एकाउन्टलाई डेबिट गर्यो। अनि सँगसँगै यतापट्टि हाम्रो अर्को रियल एकाउन्ट पछि चाहिँ यतापट्टि नोमिनल एकाउन्टको भागमा नोमिनल एकाउन्ट, यो पनि रियल एकाउन्टै हो, दुइटै रियल एकाउन्ट छन् यसमा है। Being cash deposited in bank भयो। अनि अब यसमा एसेट्सको इन्क्रिमेन्ट र डिक्रिमेन्टमा के हुन्छ, यो एसेट्स इन्क्रिज भएको छ डेबिटमा, डेबिट एसेट्स इन्क्रिज हो, अनि क्रेडिट चाहिँ हाम्रो के भयो त भन्दाखेरि एसेट्स डिक्रिज, एसेट्स घटेको। यसरी लेख्दाखेरि पनि बरु गलत हुँदैन, यहीँ तल यसरी नलेख्नु होइन। अब डेबिट एसेट्स इन्क्रिज अनि त्यस पछाडि अथवा यहीँ सँगसँगै नत्र अर्को तरिकाले पनि लेख्न सक्नुहुन्थ्यो, डेबिट रियल क्रेडिट पनि रियल। ल अब दोस्रो नम्बरमा receive 5% per annum quarterly interest on the deposit भनेर अघि थियो है। क्वार्टरली इन्ट्रेस्ट भन्ने बित्तिकै हाम्रो के हो त भन्दाखेरि उसले इन्ट्रेस्ट पाउँदाखेरि हामीले केमा पाउँछ? ब्याङ्क खातामै जम्मा हुन्छ है। इन्ट्रेस्ट पाउँदाखेरि ब्याङ्क खातामै जम्मा हुन्छ। अब पैसा आउँदाखेरि उसको के हो? क्यास भन्दा पनि ठिक छ, यसलाई ब्याङ्क लेख्दाखेरि राम्रो हुन्छ है। ब्याङ्कमै बढ्यो भन्ने लेख्दा राम्रो हुन्छ, किन भन्दा क्यास दिँदैन ब्याङ्कले, क्यास आफैले झिक्ने हो, पछि झिक्न चाहिँ ब्याङ्क खातामै जम्मा हुन्छ नि त। त्यो हुँदाखेरि यसको राम्रो एन्सर चाहिँ ब्याङ्क एकाउन्ट नै हो। ब्याङ्क ब्यालेन्स बढेको छ भन्ने हिसाबले हामीले यसलाई, अब कतिले ब्याङ्कलाई पर्सनल एकाउन्ट भन्नुहुन्छ होइन, तर क्या bank is a property, bank सम्पत्ति हो। यो ब्याङ्कले हामीलाई पैसा दिन बाँकी छ भन्ने हिसाबले पर्सनल एकाउन्ट पनि लेख्नु एउटा लजिक, राम्रै लजिक हो हुन त होइन। तर अब ब्याङ्कलाई हामीले स्पष्ट रूपमा क्यास ब्याङ्क कतिपय टिचरले भन्नु पनि हुन्छ होला होइन, तपाईँले सुन्नु पनि भएको होला। तर क्यास भयो, ब्याङ्क भयो, यिनीहरूलाई हामीले के भन्छौँ? करेन्ट एसेट्स भन्छौँ, चल्ती सम्पत्ति भन्छौँ। त्यो हुँदाखेरि चालु सम्पत्ति भन्छौँ। पाउनुपर्ने पैसा हो यो, सरी पाउनुपर्ने पैसा त हो नै, तर सँगसँगै यो प्योर रूपमा सम्पत्ति मानिन्छ, यसलाई प्रोपर्टी मानिन्छ, प्रोपर्टी मानिन्छ है। नगद सबभन्दा राम्रो सम्पत्ति नगद भइहाल्यो। अब यसमा चाहिँ ब्याङ्कलाई पनि अब एज गुड एज क्यास मान्ने हुनाले हामीले रियल एकाउन्ट राखेको हो। फलानु ब्याङ्क भने भए चाहिँ त्यसलाई हामीले के भन्थ्यौँ? पर्सनल एकाउन्ट भन्दा पनि हुन्थ्यो बरु। एबिसी ब्याङ्क लिमिटेड भन्यो अथवा नेपाल ब्याङ्क लिमिटेड भन्यो भने अब त्यसलाई त्यो हिसाबले पर्सनल एकाउन्ट भन्दाखेरि पनि हुन्छ, गलत हुँदैन है। ब्याङ्क, तर ब्याङ्क चाहिँ नर्मल्ली अब सम्पत्ति नै भएकोले प्रोपर्टी मानिएकोले हामीले यसलाई रियल एकाउन्ट लेखेको हो। ब्याङ्कको नाम लेखेर गर्दाखेरि पर्सनल एकाउन्ट पनि लेख्न सकिन्छ है, त्यो कन्फ्युजन हुन सक्ला कतिजनालाई। ओके, रफली गर्ने गल्ती गर्नु भएन। ल ब्याङ्क एकाउन्ट डेबिट, अब यसमा कसरी निकाल्नुहुन्छ क्यालकुलेसन गरेर देखाउनु पर्थ्यो यसमा है। कतिको डिपोजिट छ? 10 लाखको डिपोजिट छ। 10 लाख इन्टु 5% क्वार्टरली इन्ट्रेस्ट भनेको छ, क्वार्टर भनेको 3 महिना, इन्टु 3/12, यही गर्ने हो है। यही गर्नुभएको हो। 10 लाखको 5% कति हुन्छ भन्दाखेरि 5,000 हुन्छ हो। 10 लाखको 1% भनेको 10,000, ए 50,000 भयो है। 50,000 एक वर्षको भयो। 50,000 डिभाइड बाई 4 गर्दाखेरि कति हुन्छ? 12,500 हुन्छ होला। 12,500 हुन्छ। 9 9 यत्रो किन गरेको? 12,500 गरेर भइगयो नि, ठिक छ यो है। यसको यहीँ त तपाईँले यसैको तल लेख्दाखेरि हुन्थ्यो, यस्तो राम्रो गरी भएन हौ। Bank account debit to interest income भनेर लेखे पनि हुन्छ, इन्ट्रेस्ट रिसिभ्ड भन्ने पनि भयो। 10 lakh into 5% into 3/12 गर्दाखेरि हाम्रो 12,500, यतापट्टि पनि 12,500 बिङ क्वार्टरली इन्ट्रेस्ट रिसिभ्ड। यसमा हामीले अब के लेख्न सक्छौँ? यो रियल एकाउन्ट डेबिट, अनि त्यसै अर्को एउटा अझै राम्रो तरिकाले पनि गर्न मिल्छ, कोलम बनाएर पनि गर्न मिल्छ। अनि रियल एकाउन्ट डेबिट हो, अनि इन्ट्रेस्ट इन्कम भनेको के हो? नोमिनल एकाउन्ट हो। इन्क्रिज इन एसेट्स यसरी गरेर पनि हुन्छ, इन्क्रिज इन एसेट्स डेबिट अनि इन्क्रिज इन इन्कम। अब लायबिलिटी पनि भन्ने हुन्छ नत्र।
The liability increase in यो इन्कम हो नि त, त्यो हुँदाखेरि यसमा liabilities, incomes and gains, capital liability, income and gain is credited भनेको छ। त्यो हुँदाखेरि सेम यही हिसाबले लेख्ने। इन्क्रिज र डिक्रिज सोधेको थियो हामीलाई होइन, हो त्यो हुँदाखेरि एउटा क्वेसन यसरी कम्प्लिट भयो। यसरी गरे हुन्छ नि त सजिलो तरिकाले। ल दुर्गाजीले पनि गर्नुभएको थियो त्यसरी। अब यसमा मदन बुढाजीले पनि गर्नुभएको छ होइन। ल ठिक छ। अब अर्को क्वेसन हेरौँ। बरोड लोन भनेको छ, ब्याङ्कबाट लोन लियो भनेको छ। ब्याङ्कबाट लोन लिँदै गर्दाखेरि हाम्रो केमा आयो भन्दाखेरि ब्याङ्क एकाउन्ट डेबिट नै लेख्नु। यसमा ब्याङ्क एकाउन्ट डेबिटै हुने हो है। किन भन्दाखेरि bank account debit to bank loan account लेखे पनि हुन्छ, लोन एकाउन्ट लेखे पनि हुन्छ। टु अथवा टु ब्याङ्क लोन एकाउन्ट, लोनै हो यो, लोन एकाउन्ट लेखे पनि गलत हुँदैन, यो उति नै नम्बर आउँछ। ठिक छ, यो तलको ठिक छ। अब यसमा हाम्रो 25 लाख भइहाल्यो, ठिक छ होइन, 25 लाख छ, 25 लाख छ। अब यो के हो त भन्दाखेरि ब्याङ्क एकाउन्ट भनेको रियल एकाउन्टै हो, रियल एकाउन्ट डेबिट अनि ब्याङ्क लोन भन्ने बित्तिकै अब यो के हो, कुनै पनि ब्याङ्कबाट हामीले लोन लिएका छौँ, यसलाई के भन्ने भन्नु त क्रेडिटर हो कि होइन, यो क्रेडिटर भने जस्तै हो। त्यो हुँदाखेरि पर्सनल एकाउन्ट हुन्छ यो। Debit the receiver, credit the giver. यो इन्क्रिज इन एसेट्स हो, एसेट्स इन्क्रिज भएको छ, डेबिट भयो। अनि हाम्रो लायबिलिटी हो, लायबिलिटी पनि इन्क्रिज भएको छ, यो क्रेडिट भयो। अब इन्ट्रेस्ट तिरो भनेर भनेको छ। इन्ट्रेस्ट तिर्ने बित्तिकै हाम्रो डेबिट के हुन्छ, इन्ट्रेस्ट अन लोन भन्नुभएको छ। इन्ट्रेस्ट अन लोन भनेको के हो, खर्च हो यो है, लायबिलिटी होइन, यो एक्सपेन्सेस हो, एक्सपेन्सेस बढेको छ, त्यही भएर यो डेबिट हो। त्यो हिसाबले भन्दाखेरि यहाँ तलको यो वाला पार्ट इन्ट्रेस्ट अन लोन भनेको के हो, यो नोमिनल एकाउन्ट हो। किन भन्दाखेरि all the assets, losses and expenses are debited भनेको छ नि, debit all the losses and expenses, credit all the incomes and gains, त्यही भन्छ नोमिनल एकाउन्टले। अब त्यो कसरी निकाल्नु भयो, इन्ट्रेस्ट अन लोन 10% फर 6 मन्थ भनेको छ है, क्वेसन त्यही थियो नि, 10% फर 6 मन्थ गर्दाखेरि तर यो निकालेर गर्ने कि हाम्रो कतिको लोन लिएको छ, 10 लाख 25 लाखको लोन लिएको छ। क्यालकुलेसन गर्दाखेरि 25 लाख यहीँ मैले यहाँ गरेकै थिएँ, यसरी नै गर्ने हो गर्दाखेरि इन्ट्रेस्ट एक्सपेन्सेस एकाउन्ट डेबिट 25 लाखको लिएको, 25 लाखको ए 10% भनेको 2.5 लाख भयो, 2.5 लाखको आधा भनेको 1,25,000 भयो, ठिक छ। टु ब्याङ्क एकाउन्ट, ब्याङ्कमै उसले जम्मा गरे हुन्छ है। क्यास एकाउन्ट लेख्दाखेरि पनि गलत हुँदैन, तर ब्याङ्क डिपोजिट गर्ने हुनाले हामीले ब्याङ्कलाई नै लेख्दाखेरि क्यास पनि, यसमा चाहिँ क्यास पनि गलत हुँदैन है, यसमा चाहिँ क्यास पनि गलत हुँदैन। र उसले चाहिँ ब्याङ्कमै डिपोजिट गर्यो, ब्याङ्क क्यासलाई सबै ब्याङ्किङ कारोबारमा हामीले ब्याङ्कलाई नै मान्दा हुन्छ। अब क्यास झिको भनेर भन्यो भने चाहिँ क्यास र ब्याङ्क दुइटै आयो होइन। अब क्यास जम्मा गरौँ भन्यो भने क्यास र ब्याङ्क दुइटै आयो। अरू केसमा चाहिँ ब्याङ्किङ कारोबारमा ब्याङ्कै लेख्दाखेरि राम्रो हुन्छ। Being interest Expenses paid on loan हैन। अब यसमा के हो भन्दाखेरि nominal account debit, real account credit, अनि यो सँगसँगै increase in assets, losses and expenses, यो खर्च हो, इन्क्रिज इन एक्सपेन्सेस डेबिट, अनि यो हाम्रो डिक्रिज इन एसेट्स, अब हाम्रो सम्पत्ति घट्यो भन्ने हिसाबले हामीले गरियो, क्रेडिट हो कि होइन। Increase in assets, losses and expenses is debited, किन भन्दा ब्याङ्कले हामीले एसेट्स भनेका छौँ, सम्पत्ति हो हाम्रो ब्याङ्क, ब्याङ्क ब्यालेन्सबाट हाम्रो पैसा घट्यो, त्यो हुँदाखेरि सम्पत्ति घट्यो भन्ने हिसाबले मानियो है। बुझ्यो नि यो, यसमा कन्फ्युजन छैन नि, कन्फ्युजन छ भने कन्फ्युजन छ भन्नु है। ब्याङ्क कसरी रियल एकाउन्ट भयो भन्दाखेरि ब्याङ्क हाम्रो ब्याङ्क ब्यालेन्स भनेको हाम्रो सम्पत्ति हो, क्यास भयो, ब्याङ्क भयो, अनि हाम्रो ल्यान्ड एन्ड बिल्डिङ भयो, प्लान्ट एन्ड मेसिनरी भयो, यिनीहरू भनेको हाम्रो सम्पत्ति हुन् नि त। अब जस्तो फलानु लिमिटेड यो ब्याङ्क लोन भन्यो भने फेरि पर्सनल एकाउन्ट हो हैन, ब्याङ्क लोन भन्यो भने पर्सनल एकाउन्ट हो। हामीले यसलाई XYZ bank limited भन्यो भने अब कुनै एउटा ब्याङ्कको नाम दिएर हामीले गरियो भने त्यसलाई पर्सनल एकाउन्ट लेख्न सकिन्छ। मैले अघि पनि भने नि त, नर्मल्ली ब्याङ्क ब्यालेन्स हुनु भनेको के हो, हामीले त्यही भएर भन्दाखेरि यसलाई करेन्ट एसेट्सै भन्छौँ। मैले अघि पनि सुरुमा पनि भनिसकेँ तपाईँलाई, कतिपयले ब्याङ्कलाई पर्सनल एकाउन्ट पनि भन्छन्, तर ठिक छ त्यो गलत होइन, तर ब्याङ्कको नाम लिएर लेख्दाखेरि चाहिँ फेरि पर्सनल एकाउन्ट ठिक हुन्छ। र एबिसी ब्याङ्क लिमिटेड भने भए एबिसी ब्याङ्क लिमिटेड चाहिँ हाम्रो के भइदियो त भन्दाखेरि एबिसी ब्याङ्क लिमिटेड चाहिँ हाम्रो पर्सनल एकाउन्ट मान्न सकियो। अब हेर्नु अर्को तरिकाले पनि म भनिदिन सक्छु यसमा। अब मानव एउटा ब्याङ्कसँग कारोबार गरिरहेछ, अर्को ब्याङ्कबाट पनि त पैसा झिकेर उसले अर्को ब्याङ्कबाट ट्रान्सफर पनि त गर्न सक्छ नि, गर्न सक्दैन? उदाहरणको लागि ब्याङ्क यो पैसा तिरिराख्दाखेरि उसले अरू कुनै ब्याङ्कमा भएको सम्पत्ति झिकेर गर्न मिल्ने कि नमिल्ने, अरू ब्याङ्क ट्रान्सफर गर्न मिल्ने कि नमिल्ने? मिल्छ नि। मानव राष्ट्रिय वाणिज्य ब्याङ्कमा कारोबार तपाईँले गरिरहनु भएको छ, राष्ट्रिय वाणिज्य ब्याङ्कबाट लोन लिनुभयो, कृषि विकास ब्याङ्कमा डिपोजिट खोल्नु भएको थियो, यहाँ ब्याङ्कको नाम लिएको छैन। अब तपाईँले तिर्दै गर्दाखेरि कृषि विकास ब्याङ्कको खाताबाट ट्रान्सफर गर्नुभयो होइन, कृषि विकास ब्याङ्कको नामबाट ट्रान्सफर गर्नुभयो। हो त्यस्तो केसमा हामीले अब हामीसँग भएको एउटा सम्पत्ति थियो, त्यो सम्पत्तिबाट घटाएर हामीले यता दियौँ भन्ने बुझिन्छ कि बुझिँदैन? बुझिन्छ नि। अनि त्यो हुँदाखेरि अब यसलाई ल तपाईँले एकदम बुझ्ने भाषामा भनिदिन्छ अझै, यसलाई तपाईँले ल पर्सनल एकाउन्ट मान्ने हुँदाखेरि यो अब उतापट्टि के लेख्नुहुन्छ फेरि, अब इन्क्रिज इन एसेट्स र डिक्रिज इन, अब इन्क्रिज इन एसेट्स लायबिलिटीवाला पार्टमा के लेख्नुहुन्छ? ब्याङ्क त करेन्ट एसेट हो, अनि त्यो हुँदाखेरि डिक्रिज इन एसेट्सै लेख्नुहुन्छ हेर्नु, हो कि होइन? ब्याङ्क ब्यालेन्स घटिराख्दाखेरि। अब यसमा पर्सनल एकाउन्ट तपाईँले मानेर गर्दाखेरि आफै झुकिएर के लेख्न सक्नुहुन्छ, अनि अब लायबिलिटी लेखिदिनु होला झुकिएर, फेरि पर्सनल एकाउन्ट हो भन्ने सम्झिँदै हो। त्यस्तो चाहिँ कन्फ्युजन पनि नहोस् भनेर जेनरली ब्याङ्क भन्दाखेरि हामीले त्यही भएर रियल एकाउन्ट लेख्छौँ, तर ब्याङ्कको नामै छ भने चाहिँ पर्सनल एकाउन्ट लेख्दा राम्रो हुन्छ। अब इक्जाम्पल हेर्नु, एउटा क्वेसनै दिएँ ल मैले, deposited rupees 1 lakh as fixed deposit in RBB for 1 year भन्दै मैले है। हो, अब यो केसमा क्लियर जस्तो देखिन्छ नि त। अब यसमा हाम्रो के हुन्छ भन्दाखेरि RBB FD अब हेर्नु, अब यहाँ पनि हामीले लेख्दै गर्दाखेरि आरबिबी फिक्स्ड डिपोजिट भनेर हामीले लेख्दाखेरि यसलाई सम्पत्ति मान्न पनि मिल्छ, रियल एकाउन्टै मान्न नि मिल्छ हेर्नु। तर अब ठिक छ, आरबिबीको नाम लेखिएको हुँदाखेरि अब हामीले राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड लेखेको भए हेर्नु, यहीँबाट पनि अझै क्लियर हुन्छ ल। आरबिबी लिमिटेड एकाउन्ट डेबिट गरे भए के हुन्थ्यो? अब यो पर्सनल एकाउन्ट हुन्छ क्लियरली होइन। Fixed deposit in RBB account debit गर्दाखेरि यो हाम्रो सम्पत्ति रियल एकाउन्ट जस्तो सम्पत्ति हो भनेर पनि मान्न मिल्यो कि मिलेन? हो, त्यो एउटा तपाईँहरूलाई अब जस्तो एफडी इन आरबिबी लिमिटेड यसरी लेख्यौँ भने हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कमा भएको सम्पत्ति भन्न मिल्यो नि। हो, त्यो एङ्गलबाट हेर्दाखेरि राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड लेख्नुभयो भने यसलाई पर्सनल एकाउन्ट लेखे हुन्छ। हो, त्यो हिसाबले हो। जस कन्फ्युजन चाहिँ तपाईँहरूको क्लियर होस् भन्ने मात्र हो। टु क्यास एकाउन्ट हामीले क्यास डिपोजिट गरेका छौँ। त्यो हुँदाखेरि अब यस्तो केस यदि यस्तो एउटा क्वेसन आयो भने चाहिँ यो केसमा तपाईँले आरबिबी लिमिटेड नामै लेख्नुभयो, यो पर्सनल एकाउन्ट हो, पर्सनल एकाउन्ट डेबिटै हो, यो रियल एकाउन्ट क्रेडिट भइहाल्यो। अब यतापट्टि यो के हो त भन्दाखेरि इन्क्रिज इन एसेट्स हो, डेटर्स जस्तो भयो आरबिबी है, डेटर्स जस्तो भयो आरबिबी, इन्क्रिज इन एसेट्सै हो यो, अनि यता डिक्रिज इन एसेट्स। ठिक छ नि, यो कुरा बुझ्यो नि? ल, कम्पाउन्ड इन्ट्रेस्ट भनेको छैन। अब यहाँ हेर्नु, यस्तो केसमा यहाँ हामीले केही पनि लेखिएको छैन। अब यो डिपोजिटकोमा ब्याज पाउँछ भन्ने हिसाबले अब यहाँ क्वेसनले आफै भनेपछि मात्र ब्याजको इन्ट्री गर्ने, नत्र यत्तिकै चाहिँ नगर्ने है। ब्याङ्कले नर्मल्ली टाइममा पैसा दिन्छ भन्ने मानिन्छ। त्यो हुँदाखेरि यसमा हामीले नर्मल्ली ब्याङ्किङ कारोबारमा एक्रुअल बेसिस मानिँदैन। अब ब्याङ्कले ब्याज तिर्दाखेरि टाइममा ब्याज तिर्छ भन्ने मानिन्छ। त्यो हुँदाखेरि अब क्वेसनमा हामीले आफै यस्तो ब्याज पनि आउनेवाला छ भनेर पुरा दिमाग लाउनु पर्दैन है। तपाईँहरूले जस्तो एकदम एक्सपर्ट दिमाग लाउनु पर्दैन यस्तो क्वेसनहरूमा, सिम्पल दिमाग लगाए हुन्छ। यसमा धेरै गाह्रो हिडन इन्ट्री जस्तो टाइपको हुँदैन। चक्रवृद्धि भनेको हो, क्वार्टरली भनेको होइन। चक्रिय ब्याज भनेको कम्पाउन्ड इन्ट्रेस्ट हो। चक्रिय ब्याज, त्रैमासिक ब्याज भनेको चाहिँ क्वार्टरली इन्ट्रेस्ट हो है। त्रैमासिक ब्याज भन्छ यसलाई। ल अब हेरौँ अर्को question. Purchase goods rupees 3 lakh with 10% trade discount. मैले हिजो पनि बुझाएको थियो यहाँ, तपाईँले पछि केही बुझेन भनिदिनुहुन्छ, त्यही भएर अहिले म बुझाइदिइहाल्छु फेरि। Purchase goods rupees 3 lakh with 10% trade discount भनेको छ। अब हिजो मैले इक्जाम्पल सहित नै दिएको थिएँ यसमा। ट्रेड डिस्काउन्टमा के हुन्छ, हामीले यहाँ यसरी भने एउटा इक्जाम्पल पनि दिएको थियो। कुनै तपाईँले खाजा खानुभयो, यसमा डिस्काउन्ट दियो भने यसलाई के भन्छ हामी? Trade discount. Trade discount आउँछ त रेकर्ड गरिँदैन। हामीले सिम्पली अब यसमा के लेख्छौँ? Birthday expenses account debit to ANZ account भनेर हामीले लेख्यो। माने पैसा तिरिएन अरे, टु क्यास एकाउन्ट लेखा भए पैसा तिरिएको हुन्थ्यो सिधै, होइन? हो, त्यस्तै गरी यहाँ क्वेसनमा के छ? Purchase goods with 10% trade discount. अब यहाँ हेर्नु है, हो यो क्वेसन चाहिँ कस्तो भन्दाखेरि यदि यो नभएको भए, क्वेसन नम्बर 6 नभएको भए, ध्यान दिएर सुन्नु होला एकछिन। क्वेसन त्यही भएर अलिकति कन्फ्युजन नै जस्तो बनाएको पनि थियो। क्वेसन एकचोटि यत्तिकै हेरौँ। यदि question number 5 last question, question number 5 was last question suppose, म दुईटै तरिकाले बुझाउँछु ल फेरि। मानौँ एक्जाममा चाहिँ question number 5 was last question, question number 6 छैन, question number 6 does not exist लेखिदिएँ ल मैले, अझै बुझाउने हिसाबले भनेको। क्वेसन नम्बर 6 छैन अरे सपोज, त्यस्तो केसमा इन्ट्री के हुन्छ भन्दाखेरि अब यहाँ हामीले केही नाम दिएको छैन नि त, हेर्नु पर्चेज मानौँ अब यो छैन, यसलाई काटिदिउँला एकछिनको लागि, भरे फेरि हटाइदिउँला। यो यति मात्र क्वेसन छ, क्यास डिस्काउन्टको वाला छैन। यसको अर्थ के हो भन्दाखेरि हामीले चाहिँ अब purchase goods with 10% discount on credit लेखेको छैन यसमा नि त केही पनि। नर्मली यस्तो केसमा क्यासै तिरेको मानिन्छ है, यस्तो केसमा क्यासै तिरेको मानिन्छ। अब त्यो हुँदाखेरि यो केसमा यदि यस्तो भएको हुँदाखेरि के हुन्थ्यो? Purchase goods rupees 3 lakh with 10% trade discount भनेको हेर्नु, पर्चेज एकाउन्ट डेबिट 3 लाख, 3 लाख रुपियाँको हो। यसको 10% ट्रेड डिस्काउन्ट भन्ने बित्तिकै हामीले कति तिर्नु पर्यो? 90% मात्रै तिर्दा भयो नि, हो, 90% मात्रै तिर्दा भयो। त्यो हुँदाखेरि 2 लाख 9 27, 2,70,000 debit to cash account लेख्दाखेरि भयो। तर यो क्वेसनमा त्यो होइन है, फेरि टु क्यास एकाउन्ट 2,70,000। यदि यो 5 नम्बरको क्वेसन लास्ट क्वेसन भएको भए being goods purchased after trade discount, यदि यो अहिलेको रियल एन्सर होइन यो है। अब रियल एन्सर चाहिँ के हुन्छ? रियल एन्सरमा क्वेसन 5 र क्वेसन 6 दुइटै छ, दुइटै गर्नुपर्ने छ। यो हाम्रो रियल एन्सर चाहिँ के हुन्छ भन्दाखेरि अब हामीले पर्चेज त गरियो, पर्चेज एकाउन्ट डेबिट, किन भन्दाखेरि फाइनल सेटलमेन्ट। अब यहाँ हेर्नु, यति यो क्वेसन बुझ्नुभयो कि बुझ्नु भएन त्यति मात्र भन्नु पर्यो, बुझिएन भने यो बुझिएन भन्नु पर्यो है। यो बुझियो नि क्लियरली? 5 नम्बर चाहिँ लास्ट क्वेसन भइदिएको भए यो केसमा के मानिन्थ्यो? हामीले लेख्नु पर्थ्यो, क्वेसनले क्लियर इन्फर्मेसन दिनु पर्थ्यो, दिएन होइन। अब केही छैन, यस पछाडि अरू केही छैन भने के बुझिन्छ भने नर्मल्ली किन्दाखेरि पैसा तिरेपछि मात्र ट्रेड डिस्काउन्ट पाइन्छ, डिस्काउन्ट पनि दिने उधारोमा पनि दिने नर्मल्ली हुँदैन, तर प्र्याक्टिकल्ली त्यस्तो धेरै ठाउँमा हुन्छ पनि है। सुजलले बुझिनँ भन्नु मलाई अचम्म लाग्छ त्यो कुरा, सुरुदेखि एकचोटि बुझाइदिनु न अरे हौ, कस्तो सजिलो छ यार भन्न। ल यहाँ हेर्नु फेरि, सुरुदेखिको त के बुझाउनु र यार, अब यसमा ब्याङ्कमा डिपोजिट गर्नु भने यो पनि भनिराख्नुपर्छ, फेरि जर्नल इन्ट्री भन्नुपर्छ। पहिला कलेज पढ्दाखेरि किन ध्यान दिइएन त? जर्नल त त्यत्रो गरेको थियो त हो कलेजमा, अनि अहिले त सरसर्ती भन्दाखेरि रिभिजन हुन्छ नि त, त्यसमा पनि गनगन गनगन गरेर हुन्छ त। एकाउन्टमा गाह्रो लाग्नेहरूले अहिले 11-12 को किताबहरू कुनै छ भने त्यो हेरेर प्र्याक्टिस चाहिँ गर्नु पर्यो। गाह्रो लाग्ने छ भने, जर्नल इन्ट्री गाह्रो लाग्ने छ भने प्र्याक्टिस चाहिँ गर्नु पर्यो। अब यहाँ हामीले लोकसेवाको क्लासहरू गरिराख्दाखेरि धेरै क्लासहरू जर्नल इन्ट्रीको मात्रै गर्न सकिँदैन, पहिला कलेज पढाए जसरी हुँदैन। यसमा लोकसेवा क्लासमा यो जर्नल इन्ट्री सँगसँगै हामीले अरू पनि धेरै क्वेसन गर्नुपर्ने हुन्छ है। अनि त्यसमा विद्यार्थीहरूकै भूमिका हो, हामी त सहजीकरण हो, घोटाएर पिलाउने थोडी न हो यार, त्यसमा माइन्ड गर्न पाइँदैन। कलेजमा एकाउन्ट पढ्दै एकाउन्टै पढिएन भने कसरी एक्जाम फर्म भर्न पाउनुहुन्छ त? अब अहिले राष्ट्रिय वाणिज्य ब्याङ्कहरूमा त कि इकोनोमिक्स मात्रै पढियो, भ्याकेन्सी खोल्दाखेरि तपाईँको अब म्यानेजमेन्टै पढेको हुनु, म्यानेजमेन्टै पढेको भनेर माग्छ। अनि सबैतिर, कृषिमा पनि राष्ट्रिय वाणिज्यमा पनि। अहिले नेपाल ब्याङ्कले अहिलेसम्म मागेको, नेपाल ब्याङ्कले पनि, ए सरी राष्ट्र ब्याङ्कले पनि अब त्यही माग्छ। एक्जाममा आउन सकिहाल्छ नि, सोधेको छ पहिला, अघिल्लो वर्ष सोधेको छ, हेर्नु त। जर्नल इन्ट्री बना भनेर सोध्न सक्छ, जहाँ पनि सोध्न सक्छ, नेपाल राष्ट्र ब्याङ्कमा पनि सोध्न सक्छ, कृषि र वाणिज्य दुइटैमा पनि सोध्न सक्छ। नेपाल ब्याङ्कमा त सोधेकै छ। पाउँदैन आरबीमा साइन्सहरूले पाउँदैन, कहाँ पाउँछ? तपाईँले यदि प्लस टूमा साइन्स गर्नुभएको छ अथवा अरू कुनै चिज गर्नुभएको छ, अन्य कुनै शिक्षाहरू केही लिनुभएको छ र ब्याचलर गर्नुभएको छ भने चाहिँ पाउनुहुन्छ। चौथो तहमा पनि दिन पाउनुभयो, पाँचौँ तहमा पनि दिन पाउनुभयो। हायर क्वालिफिकेसनले गर्दाखेरि लोवर क्वालिफिकेसन पनि दिन पाइन्छ, तर साइन्स मात्रै गरेकोले कहाँ पाउँछ भन्नु त ल। अस्तिको चोटिको भ्याकेन्सीको तपाईँले पत्रिकाको सूचना हेर्नु त पाउँदैन, कुनैले एजुकेसनले पाउँदैन। हेर्नु तपाईँ उसमा एक भ्याकेन्सी हेर्नु होला, एकचोटि तपाईँहरूले भ्याकेन्सी हेर्नु, नोटिस हेर्नु होला है। त्यो नोटिस हेर्नको लागि तपाईँहरू नजान्ने हुनुहुन्न, जान्नु पऱ्यो अलिकति। सब कुरा हामीले देखाउनुपर्छ भन्ने छैन, आफैले पनि देख्नुपर्छ।
यो सबै करियर नोटिसहरूमा सबै हुन्छ, करियर नोटिसहरूमा सबै हुन्छ। त्यहाँको नोटिस तपाईँले हेर्दाखेरि जुन रिजल्ट योभन्दा अगाडिको आएको हुन्छ तीबाट हेर्दाखेरि भइहाल्यो। यो लोकसेवाको सूचनाहरूमा यो नि खोज्दा हुन्छ, मैले देखाउनुतिर गइनँ त्यो है। ल, भ्याकेन्सी आएको बेलामा त्यतिखेर हेर्नुभयो भने फलानु फलानु पास गरेको हुनुपर्ने भन्ने। ल ठिक छ, त्यो हिसाबमा गनगन नगर्नु होला। तपाईँले पहिलाका फेसबुकहरूमा पनि, कतिपय टेलिग्राम च्यानलमा पनि।
हुन्छ हजुर, एकैछिन वेट गर्नु न। भाइ सर यतै हुनुहुन्छ, एकैछिन।
ए, म अघिदेखि पर्खे पर्खे छु यार, कोही नभए यसमा।
होइन सर, अर्को क्लास।
फोन पनि कसैले उठाउँदैन, कहाँ यसरी हुन्छ हौ? यो नेट
मलाई कल गर्नु पर्थ्यो नि सर, म अरू क्लास चलाउनु थिएँ क्या, त्यसैले गर्दा।
त्यही ठिक छ, अरू क्लासमा त पढाउँदै थिएन नि त यार भाइ, कहिले फोनै गरेको थिएँ मैले। ल, फेरि कन्टिन्यू गरौँ है त। अब यसमा हाम्रो अघि इन्टरनेट आफै गयो आफै आयो, एक मिनटलाई मात्रै, एक मिनट पनि गएको थिएन, 25-30 सेकेन्डलाई इन्टरनेट गयो फेरि आयो, त्यस पछाडि जोइन हुन टाइम लाग्यो। अब फोन गरेको छु उता, अब कोही उठाउँदैन। ल ठिक छ, अब यसमा फेरि कन्टिन्यू गरौँ। ल एकछिन, म अर्को नम्बरमा गर्नुपर्ने थियो अरे। 9856 246। ल अब ठिकै छ। यसमा हामीले अघि हेरिराख्दाखेरि त्यस पछाडि अब यो सुरुको जर्नल इन्ट्री मैले सरस्वती भनिदिएको थियो। यसमा अब ब्याङ्कबाट लोन लिएको पनि हामीले गरिहाल्यौँ। अब यसमा हेर्दाखेरि अब अन्तिमको यो क्वेसन चाहिँ, यो क्वेसनलाई अब हामीले मेटाउन मिलेन, किन भन्दा क्वेसन यो दुइटै थियो होइन, यो क्वेसन दुइटै थियो। सुरुमा अब ट्रेड डिस्काउन्ट लियो, त्यस पछाडि अब यहीँबाट भनेको छ, त्यस पछाडि फाइनल सेटलमेन्ट गरौँ भनेको छ। भनेपछि त सुरुमा त उधारोमा लगेको रहेछ, अनि नै सेटलमेन्ट गरौँ। अब रियल क्वेसनमा जाउँ है। रियल क्वेसनमा जाँदै गर्दाखेरि सुरुमा उसले ट्रेड डिस्काउन्टमा सामान किन्यो, पुरै पैसा तिरेको छैन। कसरी मान्ने पुरै पैसा तिरेको छैन? यदि यो नभएको भए, यो 5 नम्बर नै लास्ट क्वेसन भएको भए त्यतिखेर हामीले के मान्नु पर्थ्यो भने, होइन यो ट्रेड डिस्काउन्टमा अब केही भनेको छैन, क्रेडिटर भनेको छैन, क्रेडिटमा किनेको भनेको छैन, त्यो हुँदाखेरि यसमा हामीले क्यासै मान्न मिल्छ। यो के अरे purchase account debit to cash account लेख्नु डाइरेक्टली, ट्रेड डिस्काउन्टलाई लेखिँदैन होइन, हामीले सिधै इक्जाम्पल हिजो पनि दिएका थियौँ। त्यो हुँदाखेरि अब यसमा 10% क्यास डिस्काउन्ट, यो ट्रेड डिस्काउन्ट मानेरै हामीले 2,70,000मा गर्नुपर्ने हुन्छ। तर रियालिटीमा हेर्दाखेरि क्वेसनमा त्यो छैन। क्वेसनमा दुईवटा क्वेसन छ। एउटा क्वेसनमा सुरुमा डिस्काउन्टमा किन्यो, अनि अर्कोचोटि चाहिँ अथवा भोलिपल्ट अथवा पर्सिपल्ट नेक्स्ट कारोबारमा चाहिँ अनि बल्ल फाइनल सेटलमेन्ट भन्यो यसले। फाइनल सेटलमेन्टको अर्थ के हो भन्दाखेरि अब सबै पैसा तिरो भनेको फाइनल सेटलमेन्ट, फुल पेमेन्ट भन्न खोजेको अब है, फुल पेमेन्ट अथवा यो भनेको टोटल्ली अब कुनै पनि लिने दिने केही पनि बाँकी छैन भन्न खोजेको है। फाइनल सेटलमेन्ट भनेको यसमा कति भयो, 2,70,000 भयो, उसले 2,70,000 तिरो भन्न खोजेको है, तर डिस्काउन्ट सहित यसमा पनि डिस्काउन्ट पायो भन्ने चाहिँ लास्ट क्वेसन हो। त्यो हुँदाखेरि अब रियल एन्सरमा चाहिँ अब हामीले हेर्दै हेर्दै गर्नु पर्दाखेरि पर्चेज एकाउन्ट डेबिट भयो टु क्रेडिटर्स एकाउन्ट, किन भन्दा अरू केही नाम छैन दिएको, यो के अरे सप्लायर पनि भनेको छैन, है नाम पनि दिएको छैन केही। अब हामीले त्यही भएर क्रेडिटर्स एकाउन्ट लेखियो, त्यस पछाडि बिङ गुड्स पर्चेज्ड, अब विथ ट्रेड डिस्काउन्ट लेखे पनि हुन्छ। 3 लाखको 90%, 10% दिएको, त्यो हुँदाखेरि 2,70,000 लेख्छौँ। यसमा डिस्काउन्ट भन्ने आउँदैन इन्ट्रीमा, हिजो पनि मैले बुझाएको थिएँ। तर छैटौँ नम्बरमा अब पैसा तिरो भनेको छ, फाइनल सेटलमेन्ट गरौँ भनेको छ है। अब यो पर्चेज एकाउन्ट भन्नुपर्दाखेरि यो के हो त? यो हाम्रो नोमिनल एकाउन्ट हो। पर्चेज के एउटा एक्सपेन्सेस हो, खर्च हो। यो पर्चेजलाई हामीले एक्सपेन्सेस मान्छौँ। पर्चेज भने पर्चेजलाई अब हामीले यसमा एसेट्स मान्ने कि खर्च मान्ने त एक्सपेन्सेस मान्ने कसरी? अब तपाईँले यसलाई यसरी बुझ्न सक्नुहुन्छ, सर पर्चेज त एसेट्स होइन र भन्दाखेरि होइन, पर्चेज भनेको हाम्रो खर्च हो। किन? प्रोफिट एन्ड लस एकाउन्टमा हेर्नु त, अथवा इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट भन्ने पनि हिसाबले सम्झिन सक्नुहुन्छ, ट्रेडिङ एकाउन्ट सम्झिन सक्नुहुन्छ। तिनीहरू सबै के हुन्? प्रोफिट लस स्टेटमेन्ट हुन्, त्यसमा सबै इन्कम र एक्सपेन्सेस आउने हो। हो त्यो कारणले गर्दाखेरि पनि यो नोमिनल एकाउन्ट डेबिट भयो, यसमा इन्क्रिज इन एक्सपेन्सेस डेबिट है। अब क्रेडिटर्स एकाउन्ट भन्नुपर्दाखेरि यो के हो त? क्रेडिटर्स एकाउन्ट पर्सनल एकाउन्ट हो, पर्सनल एकाउन्ट यहाँ क्रेडिट छ, इन्क्रिज इन लायबिलिटी क्रेडिट है। अब यसमा कन्फ्युजन छ कि छैन? यसमा एकाउन्ट पेएबल पनि लेख्न पाइन्छ, मजाले पाइन्छ। क्रेडिटर्स लेखे पनि भयो अर यसमा एकाउन्ट पेएबल लेखे पनि ओके। एकाउन्ट पेएबल मजाले लेख्न पाइन्छ है, भेरी गुड, लेख्न पाइन्छ मजाले। ट्रेड पेएबल लेखे पनि हुन्छ, तपाईँको इच्छा हो। ल अब यसमा मैले क्रेडिटर्स लेखिदिएँ, सप्लायर लेखे पनि हुन्छ है, अर सप्लायर एकाउन्ट लेखे पनि हुन्छ। अब ल ठिक छ। अब यसमा हामीले क्रेडिटर्स एकाउन्ट हेर्ने हो भने है त। अब अन्तिममा पैसा तिर्यो, पेड फर फाइनल सेटलमेन्ट भनेको छ। फाइनल सेटलमेन्ट भनेको कति हो? 2,70,000। फाइनल सेटलमेन्ट भनेको 2,70,000 तिरियो, तर आफ्टर क्यास डिस्काउन्ट भनेको छ। टु डिस्काउन्ट रिसिभ्ड लेखे पनि भयो, टु डिस्काउन्ट इन्कम पनि लेख्न कतिले लेख्छन्, तर रिसिभ लेखेको अझै राम्रो है। टु डिस्काउन्ट रिसिभ्ड एकाउन्ट कति हुन्छ यो? 2,70,000को 5%, 13,500 हुन्छ है। टु क्यास एकाउन्ट अथवा ब्याङ्क एकाउन्ट जे लेखे पनि भयो। 2,56,500 being final settlement of purchase with cash discount। ल यो कुरा बुझ्यो कि बुझिएन? अब यसमा हामीले हेर्ने हो भने यो के हो त? पर्सनल एकाउन्ट हो। पर्सनल एकाउन्ट डेबिट, क्रेडिटर्स भनेको पर्सनल एकाउन्ट हो। डिस्काउन्ट रिसिभ्ड भनेको के हो? हाम्रो इन्कम हो, नोमिनल एकाउन्ट हो, नोमिनल एकाउन्ट क्रेडिट। अनि अर्को चाहिँ रियल एकाउन्ट क्रेडिट। क्यास भनेको हाम्रो रियल एकाउन्ट हो है। यो नोमिनल भयो, यो रियल एकाउन्ट भयो, यो पर्सनल एकाउन्ट भयो। अनि सँगसँगै अब हामीले यसमा अर्को हेर्नु पर्दाखेरि हेर्नु, क्रेडिटर्स भनेको के हो त? डिक्रिज इन लायबिलिटी डेबिट हो, डिक्रिज इन लायबिलिटी हो क्या नि यो डेबिट। अब त्यस पछाडि डिस्काउन्ट रिसिप्ट भनेको छ, increase in assets ल increase in income, sorry increase in capital liability income and gain is credited, decrease is debited भन्ने थियो नि। Increase in capital liability income and gain हामीले पढाए पनि थियो हिजो। हेर्नु, increase in capital liability income and gain is credited, decrease is debited। यदि क्यापिटल लायबिलिटी इन्कम वा गेन घट्यो भने चाहिँ डेबिट गरिन्छ भनेको छ। त्यो हुँदाखेरि पहिला हाम्रो इन्क्रिज इन लायबिलिटी थियो, योभन्दा माथिल्लो जर्नल इन्ट्री होइन, रियल एन्सरमा हाम्रो। त्यही भएर 5 नम्बरमा यो अब अघि मैले यसमा नोमिनल एकाउन्ट भने, यसमा यो पर्सनल एकाउन्ट भइहाल्यो। अनि त्यस पछाडि अब यसमा nominal expense increase in expenses debited, increase in liability credited गरियो। अब यहाँ त्यो पैसा लायबिलिटी घट्यो, त्यही भएर decrease in liability debit, creditors account भनेको डिक्रिज इन लायबिलिटी। अनि यसमा चाहिँ अब आम्दानी बढ्यो हाम्रो, increase in income, discount income हो होइन, त्यो हुँदाखेरि यो क्रेडिट भयो। त्यस पछाडि अब अर्को डिक्रिज इन एसेट्स, सम्पत्ति घट्यो हाम्रो, क्यास घट्यो, डिक्रिज इन एसेट्स क्रेडिट हो। यसरी अब यो चाहिँ अलिक टफ खालको भयो यसमा है, यो क्वेसनमा अलिक टफ खालको भयो। अब यसमा थोरै तपाईँले अप्ठ्यारो गरी सिकायो भने एक्जाममा यो क्वेसन घुमाइहाल्यो भने पनि गर्न सक्नुहुन्छ। यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा पनि, राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि चौथो तहमा मल्टिपल चोइस क्वेसनमा दिन सक्छ। यसमा चाहिँ यो रियल एकाउन्ट हो कि नोमिनल एकाउन्ट हो कि पर्सनल एकाउन्ट हो, कुन डेबिट हो कुन क्रेडिट हो भन्ने हिसाबले दिन चाहिँ सक्छ। नआत्तिने यस्तो केसमा कतिजनालाई डर लाग्छ, कन्फिडेन्स हुँदैन, यस्तो नआत्तिने, आत्तिएर हुँदैन। यो केही सिम्पल क्वेसनहरू प्र्याक्टिस गर्ने, गाह्रो क्वेसन प्र्याक्टिस गर्नु पर्दैन, सिम्पल क्वेसन। अब मैले यो दिएको 5 र 6 नम्बरको क्वेसन एकदम गाह्रो मानिन्छ, हुन त यो 11 12को ठिकै क्वेसन हो, तर एकदम गाह्रो मानिन्छ भनेको लोकसेवाले हतपतै यति साह्रो पनि डेप्थमा जाँदैन, सिम्पल क्वेसनै सोध्छ लोकसेवाले। एउटा क्वेसन त ढुक्कै आउँछ नि, रियल पर्सनल नोमिनलहरू त आइहाल्छ, increase in assets and decrease in एसेट्सहरू खालको पनि आउँछ। ट्रेड डिस्काउन्ट देखाउनु नपर्ने, क्यास डिस्काउन्ट देखाउनु पर्ने किन हो भन्नुभयो। हेर्नु, ट्रेड डिस्काउन्ट किन देखाउनु पर्दैन भन्दाखेरि बिलमै घटिवरी आएको हुन्छ। मैले यहाँ हिजो देखाएँ नि, बिलमै घटिवरी आएको हुन्छ। तपाईँले यो तिर्दाखेरि 550 तिर्नु परेन। अब यस्तो ट्रेड डिस्काउन्ट भनेको चाहिँ ट्रेडिङ गर्दा बार्गेनिङ गरेर अथवा कुनै फेस्टिभल अफरमा अथवा अन्य कुनैमा हामीले नर्मलमा छुट दिएको। जसरी उडानले पनि तपाईँहरूलाई क्लास लिनु पर्दाखेरि आफै भन्नु न, तपाईँले घरमा ल मैले यति पैसा तिर्नुपर्नेछ क्लासको लागि भन्नुहुन्छ कि उडानले अब दसैँको अफर ल्यायो, यति यसको फुल पैसा हो, यति डिस्काउन्ट छ, मैले यति तिर्नुपर्छ भनेर त्यत्रो व्याख्या गरिन्छ त? गरिँदैन नि। क्लासमा जोइन गर्नु छ यति पैसा हो, डिस्काउन्ट दिएको छ पछि भन्नुहुन्छ। तर अब त्यो डिस्काउन्टलाई तपाईँले पुरै ल हाम्रो त यति आम्दानी आएछ हौ छोरा भनेर भन्नुहुन्छ त? भन्नुहुन्न नि। प्र्याक्टिकल्ली हेर्नु तपाईँ, अब दुईवटा इक्जाम्पलबाट म बुझाउँछु हेर्नु है। उडानको यो ट्रेड डिस्काउन्टको इक्जाम्पल हेर्नु। उडानमा तपाईँले मानौ फेस्टिभ अफर आयो, कुनै फेस्टिभ अफर आयो, 50% डिस्काउन्ट भनेर आयो ल होइन। मानौ अब यसको चाहिँ 6000 थियो, अनलाइन क्लासमा 6000 थियो, 3000 लाग्ने भयो होइन। त्यो हुँदाखेरि तपाईँले बुवा आमासँग के मान्नुहुन्छ? 3000लाई नि के मान्नुहुन्छ? खर्च मान्नुहुन्छ नि। अब त्यही ठाउँमा मानौ अब सुशान्त सरसँग चाहिँ पहिलादेखि चिनजानको मान्छे हुनुहुन्छ, अब अरू बेलामा के गर्नुभयो भन्दाखेरि अब यो 3000 पनि 3000 फेस्टिभ अफर थियो, 3000 फेस्टिभ अफर हुँदै गर्दाखेरि अब तिर्नुभयो, अनि त्यस पछाडि पछि फेरि रिक्वेस्ट गर्नुभयो, रिक्वेस्ट गरेर अब 500 रुपियाँ घटाइदिनु भयो सुशान्त सरले। हो, यो केसमा चाहिँ क्यास डिस्काउन्ट है। अनि अब क्लासमा जोइन गर्नुभयो, अलि ढिलो तिर्नुभयो, ल 3000 जोइन 3000 तिर्छु भनेर गर्नुभयो, ल तिरौँला नि त भनेर केही दिनमा गर्नुभयो। फेरि अनि यसो गनगन गरेर माग्दाखेरि अन्तिममा लु 500 ल ठिकै छ नि त भनेर अनि अन्तिममा पाउनुभयो भने हो त्यो क्यास डिस्काउन्ट भयो। क्यास डिस्काउन्ट के हुन्छ? जहिले पनि पर्चेज पछि हुन्छ, पर्चेज हामीले गरिसक्छौँ, बिलमा हुँदैन, त्यस पछाडि डिस्काउन्ट हुन्छ। कतिपय केसमा क्यास डिस्काउन्टको अर्को पनि हुन्छ। हेर्नु, क्यास डिस्काउन्टकोमा अझै क्लियरली बुझाइदिन्छु। क्यास डिस्काउन्ट कतिपय ठाउँमा यो टर्म्स एन्ड कन्डिसन्समा के लेखेको हुन्छ भन्दाखेरि पर्चेज गर्दाखेरिको टर्म्समा if paid within 10 days 5% discount लेखेको हुन्छ। सुरुमा डिस्काउन्ट दिएको हुँदैन। मानौ 1 लाख रुपियाँको गुड्स छ, अब यसमा दुईवटा इन्ट्री हेर्नु, यस्तो खालको क्वेसन हो भने हेर्नु, एउटा केस हामीले के गर्छौँ, पर्चेज एकाउन्ट डेबिट टु, अब मानौ एकाउन्ट, अब ट्रेड पेएबल लेख्नुभयो, ट्रेड पेएबल लेख्नु अथवा क्रेडिटर लेख्नु एउटै कुरा हो। टु ट्रेड पेएबल एकाउन्ट अथवा क्रेडिटर्स एकाउन्ट 1 लाख रुपियाँ। अब यसमा के डिस्काउन्ट आएको छैन, केही डिस्काउन्ट दिएन उसले। अथवा अझै क्लियर पारिदिउँ है, if paid within 10 days additional 5% discount भन्नु है। अथवा यसलाई अझै म क्लियर पारिदिन्छु। सुरुमा मानौ तपाईँले लिँदाखेरि रुपिस 10 लाख गुड्स, 1 लाखमा goods purchase after 10% discount भन्ने छ भने यस्तो केसमा के गर्छौँ हामीले, पर्चेज एकाउन्टमा 90,000 गर्छौँ सिधै, टु ट्रेड पेएबल 90,000। अब त्यस पछाडि अब हाम्रो बिलमा 90,000 आएको छ के, बिलमा 90,000 आएको छ।
तपाईँको बिल कस्तो आएको हुन्छ भन्दाखेरि यसमा ल त्यो मिस्टर यो भनेर अथवा कुनै कम्पनीको नाम लेख्यो, अनि त्यस पछाडि अब यसमा गुड्स लेखियो, माइनस डिस्काउन्ट लेख्या हुन्छ, टोटल एमाउन्ट लेख्या हुन्छ यसरी। अब यो चाहिँ के हो त? नेट एमाउन्ट हो, यसलाई भनिन्छ ट्रेड डिस्काउन्ट, तर यसलाई हामीले रेकर्ड गर्दैनौँ। अब पछि अब यस पछाडि ट्रेड पेएबल पछि यो तिर्ने भयो भने चाहिँ if paid भनेको छ नि त, यो दोस्रो नम्बरमा तिर्दाखेरि चाहिँ अब यसमा क्यास डिस्काउन्टको कुरा हामीले लेख्ने हो यसमा है। यसमा चाहिँ अब हामीले डिस्काउन्टको कुरा गर्छौँ। अघि जुन मैले हिसाबले तपाईँहरूलाई गराएँ त्यही कुरा हो। धेरै एकदम पुरा तनाव लिनु पर्दैन यसमा, सिम्पल तरिकाको छ यो, केही अप्ठ्यारो छैन। ल अब हामी यस पछाडि अर्को टपिकमा जाउँ। एकदम धेरै न्युमेरिकलको पार्टमा लाग्नु पर्दैन एकाउन्टमा, तपाईँहरूलाई सिम्पल न्युमेरिकल सोध्छ, एकदम धेरै आत्तिनु चाहिँ पर्दैन। सिम्पल क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नु। यदि तपाईँलाई एकदम डर लाग्ने छ भने, डर नलाग्ने खालको विद्यार्थी हुनुहुन्छ भने यो अहिले क्लासमा जति गरी यतिले नै पनि पुग्छ एक्जाममा। ल अब हामी डबल एन्ट्री सिस्टमको कुरा हामी हेर्दै थियौँ। अब डबल एन्ट्री सिस्टमलाई हामीले कन्टिन्यू गरौँ। म तपाईँलाई केही होमवर्क पनि दिन्छु, आज चाहिँ थ्योरिटिकल होमवर्क दिन्छु। होमवर्क टिपिराख्नु होला, पछि दिन बिर्सेला, अहिले म दिइराख्छु है। लास्ट रहेछ है, होमवर्क लेखिराख्नु है त, थ्योरिटिकल होमवर्क दिन्छु। Differentiate between cash basis of accounting and accrual basis of ल हेर्नु, यो क्वेसनबाट दिएको छु है मैले। ल नगदमा आधारित लेखा प्रणाली अथवा लेखाङ्कन भन्दा पनि हुन्छ। नगदमा आधारित लेखाङ्कन र प्रोद्भावी लेखाङ्कन अथवा प्रोद्भावी आधारमा लेखाङ्कन, प्रोद्भावी आधारमा लेखाङ्कन, नगदमा आधारित लेखाङ्कन र प्रोद्भावी आधारमा लेखाङ्कन बीच भिन्नता छुट्याउनुहोस्, बीच भिन्नता छुट्याउनुहोस्। नगदमा आधारित लेखाङ्कन र प्रोद्भावी आधारमा लेखाङ्कन बीच भिन्नता छुट्याउनुहोस्। माथिका दुई लेखाङ्कनका आधारमध्ये, माथिका दुई लेखाङ्कनका आधारमध्ये, माथिका दुई लेखाङ्कनका आधारमध्ये आरबीबीले कुनलाई प्रयोग गरेको छ? आरबीबीले कुनलाई प्रयोग गरेको छ? कारण समेत दिनुहोस्। पूर्ण क्वेसन मार्क दिएर कारण समेत दिनुहोस्। आरबीबीले कुनलाई प्रयोग गरेको छ, कारण समेत दिनुहोस्। अब आरबीबी अर्ध सरकारी भने हुँदैन त्यस्तो केही। आरबिबी भनेको पब्लिक लिमिटेड कम्पनी हो, आरबिबी भनेको ब्याङ्क हो, सिम्पल। जसरी एउटा प्राइभेट ब्याङ्क हो त्यसरी नै राष्ट्रिय वाणिज्य ब्याङ्क हो। RBB is as good as a private bank अथवा as good as a general public limited company, एउटा कम्पनी हो। सरकार एउटा सेयर धनी मात्र हो।
सरकारको लगानी भएको संस्था हो, त्यति हो यसमा है। तपाईँहरू निजामती कर्मचारी होइन, राष्ट्रिय वाणिज्य ब्याङ्कमा काम गर्ने निजामती कर्मचारी होइन। यसलाई संस्थानसम्म चाहिँ भन्छ भन्न मिल्यो। सरकारको लगानी भएकोले संस्थान भन्ने भयो, सरकारी लगानी भएका संस्थान। तर यो सिम्पल हिसाबले एउटा सरकार एउटा सेयर धनी हो। सरकारको अब केही धेरै अधिकांश सेयर सरकारकै भएकोले गर्दाखेरि यसमा सरकारी अब यो संलग्नता भइ नै हाल्छ, त्यो छुट्टै कुरा भयो। तर अरू केसमा पनि सरकार पनि एउटा सेयर, सरकारबाट पनि डाइरेक्टर हुन्छन्। जसरी अरू ब्याङ्कमा पब्लिकबाट डाइरेक्टर हुन्छन् होइन, धेरै उद्योगीहरूले ब्याङ्क खोलेका हुन्छन्, उद्योगीबाट डाइरेक्टर हुन्छन्, त्यसरी नै सरकार पनि उद्योगी जस्तै भयो। यसमा सरकारले लगानी गर्यो, ब्याङ्क खोल्यो पहिला, त्यही भएर सरकार एउटा इन्भेस्टर छ, सेयर होल्डर छ, त्यति मात्रै हो, अरू केही कुरा फरक होइन। यसमा नर्मल ब्याङ्क र आरबिबीमा केही फरक छैन एकाउन्टिङ एङ्गलबाट है, जुनसुकै ब्याङ्कको भने पनि हुन्छ हो। त्यसो यसको हिन्ट दिनु पर्दाखेरि नगदमा आधारित र प्रभावी लेखाङ्कनमा आधारित कुरामा तपाईँहरू देख्न सक्नुहुन्छ, प्र्याक्टिस गर्नु यसमा, भोलि हामी डिस्कस पनि गरौँला। त्यस पछाडि अर्को यो मध्ये कुन चाहिँ प्रयोग गरिन्छ भन्दाखेरि एक्रुअल बेसिसलाई प्रयोग गरिन्छ। किन भन्ने कारण खोज्नु होला है, प्रयास गरौँ न। मैले यो तपाईँलाई दिँदाखेरि प्रयास गरियो भने राम्रो हो, सबैजनाले प्रयास गर्नु, भोलि हामी गरौँला त्यो है। कुनै विद्यार्थीले राम्रो गर्नुभएको छ भने उहाँकै देखाइदिउँला। ल, डबल एन्ट्री सिस्टमको अब कन्टिन्यू गरौँ फेरि। डबल एन्ट्री सिस्टमकोमा हाम्रो अब यसमा हेरिराख्दाखेरि डबल एन्ट्री सिस्टम र सिङ्गल एन्ट्री सिस्टम पनि अब हामीले केही यसमा हेर्नुपर्नेछ। डबल एन्ट्री सिस्टमको अब यसमा यसरी हेर्नु पर्दाखेरि सिम्पल के रहेछ, यसलाई लुका प्यासियोलीले नै गरेका हुन् होइन, लुका डी प्यासियोलीले इन 1494मा गरेका हुन्। अब यसले यो कस्तो खालको लेखा प्रणाली हो भन्दाखेरि यसमा वैज्ञानिक लेखा प्रणाली जसले डुवालिटीको सिद्धान्त अर्थात् हरेक कारोबारमा दुई पक्ष डेबिट र क्रेडिट हुने व्यवस्था पालना गर्दछ हैन। यो डबल एन्ट्री सिस्टम भनेकै हाम्रो सिम्पल, अन्त अलिअलि हामीले डिस्कस पनि गरिसकेकै हो। एकदम स्ट्रक्चर्ड तरिकाले पुरा एकदम प्रोफेसनल तरिकाले गरिएन, हामीले बुझेका पनि छौँ जेनरली भनेर, तर हिजो पनि हामीले डिस्कस गरेको होइन। यसमा डुवालिटीको सिस्टमलाई यसले फलो गर्छ। अनि त्यस पछाडि अब यसमा फिचर्स हेर्नु पर्यो। अब यसमा के हुन्छ अरू विशेषताको रूपमा भन्नुपर्दाखेरि यसमा डेबिट र क्रेडिट बराबर र विपरीत हुन्छन्। Debit and credit are equal and opposite होइन, इक्वल र अपोजिट हुन्छन्, बराबर हुन्छन्। अनि त्यस्तै गरी अब त्यसमा चाहिँ हरेक कारोबारमा यो अब यसमा दिने के अरे दिने र लिने हुनसक्छ यसमा हैन। अनि त्यस पछाडि आउने र जाने भनौँ न, यसरी पनि क्लियर गर्न सकिन्छ।
आउने र जाने जस्ता अवस्था हुन्छन्। जस्तो अब यसमा हामीले भन्नुपर्दाखेरि हामीले नगद दिने अनि लिँदाखेरि चाहिँ वस्तु लिने त्यो होइन। त्यो हुँदाखेरि अब यसमा हरेक कारोबारमा त्यो हुन्छ। Every transaction involves give and take, give and take अनि गिभ एन्ड टेक अनि त्यसपछि अब अर्को अब in and out position etcetera. Every transaction intake and outtake भने पनि हुन्छ। Every transaction involves give and take, intake and outflow etcetera है। इन्टेक पनि हुने र आउटफ्लो पनि हुने हुनसक्छ। हरेक कारोबारमा दोहोरो प्रभाव हुन्छ होइन। अब त्यस्तै गरी अब यसमा every transaction has two effects. हरेक कारोबारका दुईटा on debit and credit, on debit and क्रेडिटमा यो पनि अब एउटा विशेषता हो। ल अनि त्यस्तै गरी अब यसमा यो every account involved in the transaction is posted to respective ledger. ल हरेक संलग्न कारोबारलाई उचित बही खाता शीर्षकमा पोस्टिङ गरिन्छ हैन। एभ्री ट्रान्जेक्सनलाई चाहिँ हामीले रेस्पेक्टिभ एकाउन्टमा हामीले पोस्ट गर्छौँ, लेजर एकाउन्टमा पनि हामीले पोस्ट गर्छौँ। यो पनि अब एउटा के हो भन्दाखेरि विशेषता भयो। मैले यहाँदेखि लेखाएको त्यो विशेषता भयो। दोहोरो लेखा प्रणालीको डेफिनेसन सोद्धाखेरि हामीले दोहोरो लेखा प्रणाली भनेको त्यस्तो प्रणाली हो जसमा कारोबारलाई डेबिट र क्रेडिट गरी दुई पक्षमा बाँडी लेखाङ्कन गरिन्छ हैन। त्यसरी लेख्दाखेरि हुन्छ। यसमा हरेक कारोबारमा दोहोरो प्रभाव हुन्छ हैन, हरेक कारोबारमा दोहोरो प्रभाव हुन्छ र यो एक व्यवस्थित र वैज्ञानिक प्रणाली हो। त्यतिसम्म डेफिनेसन लेख्दाखेरि भयो। सिम्पली एउटा दुई लाइनमा डेफिनेसन लेख्दाखेरि भयो। अरू चाहिँ भनेका के हुन् त विशेषताहरू हुन् यिनीहरू सबै यो फिचर्सहरू हुन्। अब यो कन्सेप्टमा आयो भने पनि लेख्दाखेरि भयो। यसमा कन्सेप्टको हिसाबले पनि लेख्दाखेरि हुन्छ यसलाई हैन, कन्सेप्टको हिसाबले पनि हुन्छ यो, फिचर्सको हिसाबले पनि हुन्छ यो। यो मैले अघि भनेका कुराहरूमा यसको अवधारणाको कुरा पनि भयो यसमा, अथवा विशेषताको कुरा पनि भयो है। यो दुइटै जुन हिसाबले पनि लेख्न सकिन्छ। ल यो एउटा डबल एन्ट्री सिस्टमको एउटा सिम्पल तरिका भयो। अब यस पछाडि यसमा सोद्धाखेरि एडभान्टेजमा जानुभन्दा अगाडि हामी सुरुमा उसमै जाउँ। हाम्रो डबल एन्ट्री सिस्टमको चाहिँ महत्त्व के छ त? डबल एन्ट्री सिस्टमले किन महत्त्वपूर्ण छ डबल एन्ट्री सिस्टम भन्ने कुरा हो। सजिलो सजिलो हिसाबले तपाईँहरूलाई पुरै लेखाइदिएकै खुसी लाग्छ होइन। सबले सब लेखाइदियोस्, हामीले सार्न पाइयोस्। किताबमा पनि दिएकै हुन्छ त हो, सारेर मात्रै राम्रो भएन नि त, बुझ्नु पर्यो। बुझ्दाखेरि सबै स्ट्रक्चर्ड हुनु हुँदैन भन्ने लाग्छ क्या मलाई चाहिँ। अहिले तपाईँले प्र्याक्टिस गर्दा आफूले पुरै नोट बनाउने हो आफैले होइन। यो के हो त ल भन्नु त, एउटा यो कम्प्लिट रेकर्ड हो कि होइन, यो एउटा कम्प्लिट रेकर्ड हो यो। अनि त्यस्तै गरी अब यसमा अरू पार्टमा हामीले भन्नुपर्दाखेरि यसले वित्तीय अवस्था पत्ता लगाउँछ। महत्त्वको पाटो भन्ने बित्तिकै यसले कहाँ कहाँ भूमिका खेल्छ भन्ने कुरा हो है। वित्तीय अवस्था पत्ता लगाउने, फाइनेन्सियल पोजिसनलाई यसले पत्ता लगाउँछ। It It ascertains the financial position. Ascertain अथवा डिटरमाइन भने पनि हुन्छ यसलाई है, इङ्ग्लिसमा भन्नुपर्दाखेरि डिटरमाइन the financial position. एउटा पत्ता लगाउने पनि हुन्छ यसमा। अनि त्यस्तै गरी अब यसमा अर्को गणितीय शुद्धता पनि, अब यसले के हुन्छ, गणितीय शुद्धता पुष्टि गर्दछ, कारोबारको गणितीय शुद्धता जाँच गर्दछ भने पनि हुन्छ। पुष्टि गर्ने आधार त ट्रायल ब्यालेन्स हो होइन, ठिकै छ, त्यही पनि यसलाई checks the arithmetical accuracy, checks the arithmetical accuracy. अनि त्यस्तै गरी अब यसमा हाम्रो पाठमा भन्नुपर्दाखेरि अब यो व्यवसायको मूल्याङ्कन, समग्र व्यवसायको मूल्याङ्कन, बिजनेस भ्यालुएसन पनि गर्न यसले मद्दत गर्दछ डबल एन्ट्री सिस्टमले। अनि त्यस्तै गरी अब हाम्रो पाठमा भन्नुपर्दाखेरि अब यो के अरे यसले लेखाङ्कनलाई के बनाउँछ, लेखाङ्कनलाई वैज्ञानिक र व्यवस्थित बनाउने तथा पारदर्शी बनाउने। होइन। It makes the accounting systematic, scientific and transparent होइन। अब त्यस पछाडि अब यसमा यसको महत्त्वको पाटोमा भन्नुपर्दाखेरि अब यसले लिगल कम्प्लायन्सको कुरा लेख्न सक्नुहुन्छ। कानुनी अनुपालना यसले पुरा गर्दछ होइन, कानुनी अनुपालना यसले पुरा गर्दछ। अनि त्यस्तै गरी अब यसमा हामीले भन्नुपर्दाखेरि यो कुनै पनि फ्रड इररहरू पत्ता लगाउन मद्दत गर्दछ। एकछिन ल, ल फ्रड एन्ड इररलाई यसले पत्ता लगाउन मद्दत गर्दछ, यो पनि एउटा महत्त्वको पाटो भयो। अनि त्यस पछाडि अरू पाटोमा हामीले भन्नुपर्दाखेरि अनिवार्य नै हो यो। अनि त्यस पछाडि अब अरू helps in financial projection and budget plan, वित्तीय प्रक्षेपण र बजेट योजना तर्जुमा गर्न मद्दत गर्दछ लेखे पनि भयो। जुन हामीले क्रियापद जुन लेखेका छौँ त्यही क्रियापद बनाउनु पर्यो हरेकमा। यहाँ हेर्नु, यो यसमा के अरे लगाउने, पत्ता लगाउने, जाँच गर्ने, व्यवसायको मूल्याङ्कन गर्ने होइन, अनि पारदर्शी बनाउने, कानुनी पालनालाई पुरा गर्ने, त्यसरी लेखिरहेको छौँ नि त। अब त्यो हुँदाखेरि हरेक पोइन्टमा लेख्दाखेरि त्यसरी नै लेख्नु पर्यो। एउटामा सेन्टेन्स बनाउने, एउटामा चाहिँ नबनाउने गर्नु हुँदैन। त्यो एउटा त्यो रिदम चाहिँ मिल्नुपर्छ है, एउटा रिदम मिल्नुपर्छ। एउटामा चाहिँ पुरा पूर्ण विराम हुने, अर्कोमा नहुने चाहिँ गर्नु हुँदैन। तपाईँले कि त सबैलाई सेन्टेन्स बनाउनु कि सबैलाई सेन्टेन्स पुरै कम्प्लिट नबनाउनु। ल अब अरू के हुन सक्ला यसमा? यो कानुनी legal compliance and legal proof in investigation, यसलाई यसरी बनाए पनि हुन्छ यसमा होइन। यसले कानुनी पालना, कानुनी व्यवस्थालाई पालना गर्ने र अनुसन्धानमा कानुनी प्रमाण दिने, र अनुसन्धानमा कानुनी प्रमाण दिने, कानुनी प्रमाण पनि दिन सक्छ कुनै पनि अनुसन्धान भयो, अथवा यो कुनै मुद्दा मामिला छ भने पनि अब हाम्रो डबल एन्ट्री सिस्टमले नै काम लाग्छ होइन। अरू के हुन सक्ला अब यसमा? व्यवसायको विगत अवस्थासँग तुलना गर्न मद्दत गर्ने, helps to compare the business performance with past performance, helps to compare business performance with past achievement लेखे पनि हुन्छ, एउटै शब्द नलेख्ने हो भने होइन। पास्ट एचिभमेन्टसँग चाहिँ यसरी कम्पेरिजन गर्न मद्दत गर्दछ। अनि त्यस्तै गरी अब यसमा हामीले हेर्नु पर्दाखेरि preparing financial statement by following NFRS or IFRS। यो अन्तर्राष्ट्रिय यस्ता यो लेखाङ्कन प्रणालीहरूलाई नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड्सलाई अथवा इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड्सलाई पनि फलो गर्दै यसले आधुनिक वित्तीय विवरण बनाउन पनि मद्दत गर्दछ होइन। यो पनि एउटा लेख्न सक्छौँ। अनि त्यस पछाडि अब यसमा हाम्रो ट्याक्स निर्धारण गर्न पनि मद्दत गर्दछ, helps to determine tax payable to government, सरकारलाई तिर्नुपर्ने कर निर्धारणमा मद्दत गर्ने, सरकारलाई तिर्नुपर्ने कर निर्धारणमा मद्दत गर्ने होइन, सरकारलाई तिर्नुपर्ने कर निर्धारणमा मद्दत गर्ने। अनि त्यस्तै गरी helps to maintain financial discipline and financial governance, वित्तीय अनुशासन र वित्तीय सुशासन कायम गर्न मद्दत गर्ने। त्यसो कति चाहियो र होइन, भयो अब त्यो म थप्नेवाला छैन है, जति पुग्छ यति भएपछि। ल, फाइनेन्सियल डिसिप्लिन र फाइनेन्सियल गभर्नेन्स पनि पुरा गर्न मद्दत गर्दछ भन्ने कुरा हो है। ल, अब यसमा अरू पार्टमा हामीले हेर्नु पर्दाखेरि यो अब यही हिसाबमा हाम्रो एडभान्टेज र इम्पोर्टेन्स लगभग उस्तै उस्तै नै हुन्छ होइन। तपाईँले एडभान्टेजमै हामीले भन्नुपर्दाखेरि यो यसमा लेखाङ्कन गर्न सजिलो छ, यसले पारदर्शी बनाउँछ होइन। अब यसमा सजिलै वित्तीय विवरण बनाउन सकिन्छ। त्यस्ता फाइदाहरू यहीँबाटै छुट्याइहाल्न सक्नुहुन्छ। ठगी जालसाजी पत्ता लगाउन मद्दत गर्ने, यो सबै फाइदाको कुराहरू भए होइन। फाइदाको कुरा भन्नुपर्दाखेरि अब यसमा फाइदा र महत्त्वमा अलिकति थोरै भिन्नता हो। महत्त्वलाई पनि फाइदा लेख्न मिलिहाल्छ सजिलै, अन्त त्यो गलत हुँदैन। हामीसँग धेरै महत्त्व भएकोले हामीले अब फाइदा अलग्गै निकाल्न पनि आवश्यक छैन। त्यही पनि सर एउटा फाइदाको कुरा भनिदिनु महत्त्वको भिन्नतासँग भन्नुहुन्छ भने डबल एन्ट्री सिस्टमले चाहिँ हामीलाई केमा पनि मद्दत गर्छ भने सम्पत्ति दायित्व छुट्याउने होइन, सम्पत्ति दायित्व, त्यस्तै गरी अब यसमा खर्च आम्दानी होइन, खर्च आम्दानीहरू छुट्याउने मद्दत गर्ने। त्यो भन्दाखेरि महत्त्व पनि ठिकै हो, तर त्यो महत्त्वभन्दा बढी चाहिँ फाइदा हो यो होइन, फाइदा हो यो। अब यसमा यही ठाउँमा अब हामीले त्यसलाई महत्त्वको हिसाबले लेख्ने हो भने सम्पत्तिको अब चालु सम्पत्ति र दीर्घकालीन सम्पत्ति, सम्पत्तिलाई पनि सम्पत्ति दायित्वहरूलाई अल्पकालीन र दीर्घकालीन रूपमा वर्गीकरण गरी वित्तीय योजनामा मद्दत गर्ने भन्यो भने फेरि महत्त्व भयो हो। त्यो छ फाइदाको कुरामा। त्यो फाइदा भनेको योबाट सजिलै के कुरा चाहिँ सजिलै सहज रूपमा हुन्छ त्यो फाइदा हो। के कुराले गर्दाखेरि अन्य काममा सहयोग पुग्छ फाइदा हो। अलिकति महत्त्व पनि त्यसमा मिसिएको हुन्छ, त्यही भएर तपाईँले यसमा महत्त्वलाई पनि फाइदा बनाउँदा हुन्छ।
अलरेडी महत्त्व धेरै भएकोले मैले त्यसमा अलग्गै फेरि डिस्कस गरिनँ। अब हाम्रो यसमा कार्य पनि भन्न मिल्छ यसलाई। डबल एन्ट्री सिस्टमको कार्यहरू भन्यो भने के हुन्छ, डबल एन्ट्री सिस्टमले के के गर्दछ भन्यो भने यो यो काम गर्छ, लेख्न मिल्छ त्यसरी पनि है। इक्जाममा सोद्धाखेरि नर्मली महत्त्वको कुराहरू सोधिन्छ। अब डिमेरिट्स अथवा डिसएडभान्टेजको हेरौँ है त। डिमेरिट्स अथवा डिसएडभान्टेज अथवा च्यालेन्ज भन्दा पनि हुन्छ यसमा, अथवा ड्रब्याक भने पनि हुन्छ। कसरी मैले सबै इङ्ग्लिसमा लेखिदिएँ यो शब्द चाहिँ अहिले। यसका दुर्बल पक्षहरू, यसका दुर्बल पक्ष अथवा बेफाइदा, दुर्बल पक्ष, बेफाइदा, चुनौती, कमजोरी भन्नु होइन, उस्तै कुरा हो। अब यसको पार्टमा हामीले के हो त भन्दाखेरि अब यसमा के चाहिने, लेखाको जानकार व्यक्तिले मात्र बुझ्ने हो नि, हो, लेखाको जानकार व्यक्तिले मात्र बुझ्ने हो यो। अनि त्यस्तै गरी अब chances of mistakes, chances of errors, गल्ती तथा त्रुटि हुन सक्ने, गल्ती तथा त्रुटि हुन सक्ने होइन, यो पनि एउटा बेफाइदा भयो। अनि त्यस्तै गरी अब यसमा साना व्यवसायलाई प्रभावकारी नहुने, not fruitful to small business, not fruitful to small business, यो पनि अब एउटा महत्त्वको एउटा बेफाइदाको पाटो भयो। त्यस्तै गरी अब यसमा समय र लागत बढी लाग्ने, टाइम एन्ड कस्टको कुरा लेखिदिएँ मैले, समय र लागत बढी हुने होइन, समय र लागत बढी हुने, त्यो पनि अब यसमा लेख्न सकिन्छ। अनि त्यस्तै गरी अब यसमा हामीले भन्नुपर्दाखेरि यो गोपनीयतामा होइन, कारोबार गर्दाखेरि गोपनीयता प्रभावित हुन सक्ने, it may affect the confidentiality अथवा secrecy of information, it may affect the secrecy of information, समय र लागतमा पनि भइहाल्यो। अनि त्यस्तै गरी अब यो भनेको के हो, कम्प्लेक्स एकाउन्टिङ सिस्टम हो, जटिल लेखाङ्कन प्रणाली हो, कम्प्लेक्स एकाउन्टिङ सिस्टम भइहाल्यो, जटिल लेखा प्रणाली होइन, हामीले यो पनि भन्न सक्छौँ। अनि त्यस्तै गरी अब यसमा भन्नुपर्दाखेरि अब यदि हामीले यसमा हेर्ने हो भने एकदम कागजातहरू धेरै चाहिने पनि हुन्छ यसमा, रेजिस्टर अनि डकुमेन्ट्स अर सफ्टवेयर निडेड। अब अहिलेको रूपमा हामीले भन्नुपर्दा यदि म्यानुअलमा नगर्ने हो भने सफ्टवेयरहरू पनि हामीलाई चाहियो यसको लागि, यो पनि बेफाइदाको कुरा भयो यसमा होइन। अनि त्यस्तै गरी अब यसमा अर्को के हुन्छ भन्दाखेरि अब यसमा यो यसले सबै कुरा क्लियरली दिँदैन, यसले सबै कुरा क्लियरली, मैले यसलाई यो पेज सिद्धियो कि यसमा मैले यता लेखिदिएँ ल, यसको पाना सिद्धियो। अब अर्कोमा अर्को टपिक भोलि नै कन्टिन्यू गरौँ ल होइन। अब अरू डिमेरिट्सको पाटोमा हामीले भन्ने हो भने अरू के के हुनसक्छ भन्दाखेरि जस्तो यसबाट हामीले वित्तीय विवरण बनाउनलाई थप काम गर्नुपर्छ होइन, यसबाट वित्तीय विवरण बनाउन थप कार्य गर्नुपर्ने, विन्डो ड्रेसिङ हुन सक्छ, कृत्रिम लेखाङ्कन हुन सक्ने, कृत्रिम लेखाङ्कन हुन सक्ने। आजलाई यति नै गरौँ ल, मेरो एउटा अर्जेन्टली आजलाई यति नै गरौँ, भोलि नै डिस्कस गरौँ ल। अघि मैले तपाईँलाई होमवर्क दिइसकेँ है त, अरू थप्नु होला।